एउटी आमा हुनुहुँदो रहेछ, साह्रै बाठी, साह्रै बाठी। ती आमाको तपस्याबाट भगवान प्रसन्न हुनुभएछ। प्रसन्न भएर आमाको अगाडि आएर भन्नुभयो, आमा हजुरले गरेको तपबाट म प्रसन्न भएँ, ल माग्नुहोस् हजुरलाई के को इच्छा छ भनेर भगवानले भनिदिँदा ती आमाका नाति नातिना पनि थिएनन्, छोराछोरी थिए, छोराछोरीबाट सन्तान भइरहेका थिएनन्, अनि घर पनि थिएन, सम्पत्ति पनि थिएन। अब भगवान आएर भन्नुभयो एक थोक मात्र माग्नु है आमा भनेर, एक थोक मात्र दिन्छु है भन्नुभयो भगवानले। अब आमालाई धेरै थोक माग्ने इच्छा छ, के गर्ने होला, के माग्ने होला? अनि ती आमा साह्रै बाठे हुनुहुन्थ्यो। आमाले भन्नुभएछ, हे भगवान मलाई एउटा मात्र इच्छा छ। के छ? मेरो नातिले घरको चौथो तल्लामा बसेर चाँदीको थालमा सुनको चम्चाले भोजन गरेको हेर्ने रहर मेरा यी आँखाबाट छन्। आमा आँखा पनि देख्नुहुन्न थियो, आँखा पनि थिएनन् आमाका, घर पनि थिएन, नाति पनि थिएन, बस सबै कुरा रहर मात्र थियो। आँखा पनि देख्नुहुन्न थियो, आमा साह्रै बाटी। आमाले भन्नुभयो, मेरा यी आँखाले मेरो नातिले घरको चौथो तल्लामा बसेर चाँदीको थालमा सुनको चम्चाले भोजन गरेको हेर्ने रहर छ भगवान, त्यति मात्र पुरा गरिदिनुहोस्, अरू केही चाहिँदैन। कति थोक माग्नुभयो त? नाति छैन, नाति चाहियो, घर छैन, घर चाहियो, त्यो पनि कति? 4 तलाको, चौथो तलामा बसेर चाँदीको थालमा सुनको चम्चाले खाने कति सम्पन्नता होस् सोच्नुहोला। सुनको चम्चाले चाँदीको थालमा खानलाई कति सम्पत्ति हुनु पर्यो घरमा, त्यो अनुसारको। त्यति मलाई इच्छा छ भनिसकेपछि भगवानले तथास्तु भन्नुभयो। के भयो? यो एउटा विनोद हो। अब त्यतिसम्म माग्ने पनि हुनुहुन्छ। अनि हाम्रो अगाडि आउनुभयो भने हामी के गर्थ्यौँ होला? कहिलेकाहीँ यी आमाले बाठो बुद्धि लाए जस्तो पनि लाउँदा हुन्छ है, परिगयो भने त चाहियो नि त। राधे राधे।